2024 लामा गाउँ मेला 2024 को आज उद्घाटन समारोह। उद्घाटन समारोहमा हामीले कतिवटा विधिवत तरिकाले कार्यक्रमहरूलाई सञ्चालन गरेर लानुपर्ने हुन्छ, कति खेल खेलाहरूको उद्घाटन गर्नुपर्ने हुन्छ। यसर्थ हामीले केही अतिथिगण यहाँहरूलाई हामीले निम्त्याएका छौँ, उहाँहरू आइसक्नु भएको छ। यसर्थ यहाँहरूलाई हामी सर्वप्रथम स्वागत जनाउन चाहन्छौँ। आजका हाम्रा प्रमुख अतिथि रेलिङ ग्राम पञ्चायतका उपप्रधान श्रीमान एनडी राईज्यूलाई न्यानो स्वागत जनाउँदै खदा अर्पण गरिदिने अनुरोध गर्दछु। यस्तै प्रकारले आज उपस्थित विशिष्ट अतिथि रेलिङ ग्राम पञ्चायत सेक्रेटरी मनिजम सुब्बाज्यूलाई खदा अर्पण गरी न्यानो स्वागत जनाइदिने अनुरोध गर्दछु। यस्तै प्रकारले स्वागतको कार्यक्रममा लामा गाउँ वेलफेयर सोसाइटीका सभापति श्रीमान सन्दीप लिम्बुज्यूलाई खदा अर्पण गरी स्वागत जनाउने अनुरोध गर्दछु। स्वागत जनाउन चाहन्छौँ अनि विशेष उपस्थित सम्पूर्ण अतिथिगण यहाँहरूको उपस्थितिको निम्ति हामी मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ।
आज यस लामा गाउँ वेलफेयर सोसाइटीको आयोजनामा हुन गइरहेको यो विजय दशमीको उपलक्ष्यमा यस मेला कमिटी साथै यस रेलिङ ग्राम पञ्चायतका वार्ड नम्बर 2 का हाम्रा इलेक्टेड मेम्बर रोनिता लिम्बुज्यू, साथै वार्ड नम्बर 3 का मेम्बर भाइ सञ्चमान लिम्बुज्यू, त्यसरी नै हाम्रा रेलिङ ग्राम पञ्चायतका सेक्रेटरी मणि इजम सुब्बाज्यू, साथै नै कर्मी हाम्रा निमेश सुब्बाज्यू, यस वेलफेयर सोसाइटीका सभापति, सचिव, केसियर, सम्पूर्ण मेम्बर, साथै मञ्चमा विराजमान गर्न चाहन्छु तपाईँहरूलाई है। रेलिङ ग्राम पञ्चायतको पनि तपाईँहरूलाई हाम्रो पूर्ण अनि यस मेलामा घुम्ने जति पनि टाढा टाढाबाट आउँछन्, साङ्गीतिक प्रोग्राममा आउँछन्, यसको मेला कमिटीले ध्यान राखिदिनु पर्ने हुन्छ है, उहाँहरूको सुरक्षाको निम्ति पनि। अनि समयलाई तपाईँहरूले जुन चाहिँ एउटा तोकेको समय छ त्यसलाई पनि मध्यनजर राखिदिने म नम्र निवेदन गर्छु। यस लामा गाउँले मात्रै नभएर रेलिङ, बिजनबारी वरिपरि भेगका सम्पूर्णलाई यस मेलामा आएर यस वेलफेयर सोसाइटीलाई सहयोग पुर्याइदिने अनि यहाँका जो पनि साङ्गीतिक कार्यक्रममा जो पनि कलाकारहरू आउँछ अनि हामी टाढो टाढो गएर हेर्न सक्दैनौँ, तर हाम्रै गाउँ र हाम्रै ठाउँमा आएको बेलामा हाम्रा वरिपरि गाउँ बस्तीका भेगका हाम्रा मानिसहरूले पनि एउटा चर्चित गायकहरूलाई हामीले छेउबाट हेर्न पाउँछौँ, देख्न पाउँछौँ, उहाँहरूको कला प्रतिभालाई हामी सुन्न पनि पाउँछौँ र यसको निम्ति वेलफेयर सोसाइटीको यस कार्यक्रम सक्सेस राम्रोसँग होस् भन्ने म भगवान्सँग पनि प्रार्थना गर्छु।
मेला राख्नुको मेन उद्देश्य चाहिँ के थियो?
यो लामा गाउँ वेलफेयर सोसाइटीको यो गोली खेलाएको र खेलाउँदै गरेको चाहिँ पुरै 10 सिजन भयो, 10 सिजन हुनेछ। तर पनि अब हामीले के सोच्यौँ भने हरेक मानिसहरूलाई आफ्नो आफ्नो अनुभव हुन्छ र हरेक मान्छेलाई नयाँ खुराक चाहिन्छ। मनोरञ्जनमा पनि थुप्रै त्यसरी खुराक चाहिन्छ मान्छेलाई। त्यसोसले हामीले योपालि चाहिँ मेला यो लामा गाउँ खेल मैदानमा ल्याएर खेलाएर चाहिँ नयाँ खुराक दिउँ भन्ने हाम्रो कोसिस जमर्को कसेर चाहिँ हामीले यो मेला आयोजन गरेको।
यो दसैँको बेलामै किन राख्नु भएको?
यो दसैँको र तिहारको मुखलाई हामीले किन हेऱ्यौँ भने सबै नानीहरू, विद्यार्थीहरूदेखि लिएर सबै डिपार्टमेन्ट स्कुलदेखि लिएर ठुल्ठुलो अफिसहरू सब बिदा भएको हुन्छ, मान्छे सब फ्री भएको हुन्छ र उहाँहरूलाई रिल्याक्स फिल गराउनको निम्ति चाहिँ हामीले यो मेला आयोजन गरेको।
हामीले सुन्नुभएको थियो कि यहाँ नेपालको ठुलो ठुलो कलाकार पनि आउँछ भनेर।
तपाईँहरूलाई हामी जानकारी गराउँछौँ, यही 10 तारिकदेखि हामीले यस लामा गाउँ यो मेलामा हामीले सिक्किमबाट हामीले एकजना सिङ्गर बहिनी निम्त्याएका छौँ। त्यसरी नै 13 तारिक अस्मिता अधिकारी नेपालबाट र त्यसको बादमा हामीले 25 तारिक एलिना चाैहान र आउँदो अन्तिम मेलाको दिन, यस लामा गाउँ मेलाको अन्तिम दिन, यस छठ पूजाको दिन हामी तपाईँहरूलाई मिलन नेवारलाई हामीले निम्त्याएका छौँ। उहाँले आफ्नो प्रस्तुति दिनेछ। गीत नृत्य मात्र नलिएर यस भेगको लोक संस्कृतिहरू सांस्कृतिक तरिकाले हामीले यस खेल मैदानमा पनि प्रस्तुत गर्ने हामीले सोचेका छौँ, विचार विमर्श गरेका छौँ। त्यसलाई पनि हामीले यहाँ उजागर गरेर आफ्नो हामीले अघि नै भने यस हाम्रो जनता जनार्दनलाई चाहिँ रिल्याक्स फिल गराउनको निम्ति हामीले चाडबाडको मुख हेरेका छौँ र त्यो सँगसँगै हामीले यो मेलामा साङ्गीतिक ठुल्ठुला कार्यक्रम मात्रै नगरेर हामीले बिचबिचमा सांस्कृतिक झल्काउने कार्यक्रम पनि गर्ने विचार गरेका छौँ र नानीहरूलाई प्रोत्साहन गर्नको निम्ति हामीले बेबी सो पनि गर्ने हामीले कोसिस गर्नेछौँ। सँगसँगै यो पुष्प प्रदर्शनीदेखि लिएर ठुल्ठुलो हामीले स्टलहरू ल्याउन नसके पनि मिडियम साइजका यो सामाजिक तौर तरिकामा चल्ने स्टल पनि हामीले राख्ने कोसिस गरेका छौँ। तपाईँहरूले यस मेलाको भरपुर रसोदन लिइदिने हामी आयोजक समिति अनुरोध गर्दछौँ।
हवस्, thank you.